के अरे जर्बुटा कला सङ्ग्रहालय।
सबै जराबुट्टाबाट बनेको हो।
हाम्रो बुढीहरूलाई नै एकचोटि लिएर आउनु पर्यो सिन्धुली। म अस्ति बिहिबार बेलुका आएको, अब भोलि फर्किन्छु।
नमस्कार।
नमस्ते नानी, आयो अझै मेरो छोरो पनि आएको छ, 4-5जना छोरो।
हजुर। म त अझ उहाँबाट आएको भन्दै थियो।
अब आएर भेट्नु।
लिएर आएको छ नानीहरू भट्टाङ भुट्टुङ दिएर अनि मैले गीत गाइदिएँ, दङ्ग पऱ्यो।
हजुर। ए बुवाले चरा बनाउन थाल्नु भएको छ, चरा बनाउने रुख बनाउन थाल्नु भएको छ भन्ने हुन्न। मेरो साथी क्या म्याम, कहिले म्याम?
यो विषयलाई प्रसिद्ध
हजुर।
मेरो साथीसँगै पढेको एकदेखि हामी 12सम्म।
ओ एक
आइयो।
एउटा एकदम फेरि बेन्चको एकदम
बाल सखा भने थियो
मिल्ने हामी।
सबैभन्दा मिल्ने दोस्त,
ल।
हाम्रा
अनि माइती चाहिँ खुर्कोटै हो।
सबै हामी जस्तै।
माइती मेरो पहिला चाहिँ खुर्कोट बुवा, हामी चाहिँ रामेछापमै जन्मेको।
ए उही जन्मिनु भयो।
बाह्र हो, बाह्रको चाहिँ
ए पहिलेको बाह्र
होइन, हामी जस्तै खालको।
हाम्रो माथिल्लो खुर्कोट भन्छ।
त्यस्तै दोस्ती है।
हेरै राम्रोसँगले
ए
हेर्छु कस्तो राम्रो राम्रो कुरा हो।
यहाँ बनाउने, यहाँ हेरौँ। ए मेरो छोराले त चरा बनाउँदै हुनुहुन्छ बुढाले,
अँ बिहान आएको थिएँ।
भन्दै थियो
अनि चरा बस्ने रुखको हाँगा बनाउँदै हुनुहुन्छ।
ऊ लिडर भयो अरे, अरू चारजना लिएर आयो अरे के अरे।
उता जाँदा पनि लिडर के नेता हुन्छ क्या हो।
अनि म यहाँ देखाउन ल्याएको, हेर्न आएको हामी भन्छ।
खल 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 भएर गएको घरमा, अनि कहाँबाट आएको यत्रो बेर भनेर
तर बाटो पनि हुन्छ। अस्ति आएको थिएँ नि त्यहीँ अरू आयो।
फेरि कोही चिन्दैन यो अस्ति उति आएको हुनाले नि।
अनि मैले भने तपाईँ के अरे म तिमीहरूलाई त बरु देखाएर बाबुलाई देखाएको छैन, चिनाएँ भने उसले हाँस्छ नि त। उसको मम्मी तपाईँसँगै पढाउनुहुन्छ भन्छ। अर्को चाहिँ उसले भन्छ, कहाँ पढाउनु उसको मम्मी चिन्दा तिमीले रामेछापकी मान्छे यहाँ चिन्छु म भन्छु म चाहिँ। अँ हुन्छ होइन भन्छ ऊ चाहिँ। उसको बुवालाई बरु के गर्छु, मम्मीले कहाँ चिनाएँ नि मैले भनेपछि हाँस लाग्यो भन्छ ऊ चाहिँ। उसले बुझिसक्यो क्या, ऊ चाहिँ अरूले बुझ्दैन। उता खनेर
के रोपेको
पर्सी त्यो फर्सी पहेँलो
फर्सी त पहेँलो ऊ त्यहाँ हिजो सुइता दिदी त्यसरी उखालिदिनु भयो।
उखाल्दैन।
मैले उखालिदिउँ कि उखालिदिउँ भनेको, अनि फुल फुले यत्रो बोटमै
अनिखेरि घट्टा यति घट्टा आएछ। त्यो ओठ्यो उखालेँ, तिन चारवटा बोट उखालेँ।
म त बोट क्या हो।
अनि उतातिरको चाहिँ यताबाट घट्टा यति उखालेँ हुन्छ। त्यो छोडिदिएँ भने अलिक ओठ्छ होला धेरै टाढी टाढी अनि त्यहाँ तिनजना थियो उसले मैले धान
उता उठाउ रोप्नु पर्ने रहेछ, त्यो फल्ने खालको परेछ, यत्रो बोट छैन, फुल्दै फुल फुलै फुल भएछ। लिएर आयो कि आएन?
एकछिन गएर हेर्नुपर्छ।
होइन नि त, मिलाएकै राम्रो।
युट्युबरहरूलाई
अनि निर्लिप्त भएको राम्रो नि त।
यहाँ बुवाको विज्ञापन गरिदिनु भनेको।
युट्युबर हो।
अब त एउटा त यो उसमा पानी भरेर राख्दा राम्रो।
टिकटक बनाउनु टिकटक।
यो बाटाहरू
हामी त कति बनाउँछौँ म्याम, फोटो खिच्नुपर्छ
बाल्टी पनि वरिपर राखेर यो पानी बस्छ,
अब त यो सामान्य भवन बनिसकेको त हो।
बाल्टी ठोक्कै छ के भन्नु हो। यो के पानी गर्दो रहेछ, कतिवटा आउनु होला नि
बेचे त बहुत लिएर
बस्नु त यहाँ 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 अलिकति भाइ यता 5 1 2 3 4 5 6। ल म उहाँ एकछिनभित्र बसिदिन्छु।
आउनु
ओ हजुर, म पनि आउँ क्यारे है।
आउनु आउनु।
ल ल, म पनि। यहाँ यो कोठाभित्र अथवा यो हलभित्र जति पनि चिजहरू छन्, यी सबै चिजहरू जमिन मुनि भएका रुखका जराहरू हुन्। जमिनदेखि माथिका यहाँ कुनै चिजहरू पनि छैनन्। जमिनदेखि मुनिका रुखका जराहरूमा पनि कला हुँदो रहेछन्, बिम्ब हुँदो रहेछन्, छाया हुँदो रहेछन्, रूप हुँदो रहेछन्। र पछिल्लो समय त के पनि थाहा भयो भने पृथ्वीको उत्पत्ति भएदेखि आजसम्म मानव जातिले बेहोर परेको कथा, व्यथा, रुदन, क्रन्दन, चित्कार, आँसु, हाँसो, हर दुःख हर पीडाहरू मान्छेहरूले अथवा खुसियालीका कुराहरू के के छन् त्यसलाई हरेक क्षेत्रबाट कुनै न कुनै माध्यमबाट रुखको जरामा उतार्न सकिने रहेछ। त्यो कुरो थाहा भयो। लगभग लगभग मैले यो काम 32 वर्ष अगाडिबाट सुरुवात गरेको थिएँ। हुनाले 32 वर्षको अभ्यासबाट मलाई यो कुरो महसुस भयो कि यो पनि एउटा विधाको रूपमा आएछ। जसरी साहित्य क्षेत्रमा महाकाव्य, खण्डकाव्य, मान्छेहरूले उपन्यास, आख्यान, अब तपाईँको अन्तर्मनका कथा भएर चाहिँ तपाईँको हाम्रो रामेछापका चाहिँ जगदीश घिमिरेले लेखेका जस्ता यस्ता अन्तर्मनका व्यथा र कथाहरू पनि यसमा उतार्न सकिने रहेछ। यो पनि कलाकारिताको क्षेत्रमा ललित कला जस्तो अब तपाईँको नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको एउटा यो हाम्रो घरमा गरिएको 3 दिने कार्यक्रमको एउटा सानो बुकलेट उहाँहरूले यहाँ दिनुभएको छ। भनेपछि ललित कला प्रज्ञा प्रतिष्ठानलाई पनि रुखका जराबाट कला हुन्छ भन्ने कुरो थाहा नभइरहेको, स्वयं ललित कला क्याम्पसमा पनि रुखका जराको बारेमा कुनै जानकारी नभएको अवस्थामा हामीले अब यो गर्दा गर्दैको अवस्था, फेरि यो हामीले जानेर सिकेर गरेको होइन, यो गर्दा गर्दै अभ्यासमा भएछ। जसरी एकजना कसले सिकायो, कहाँबाट जान्यो भन्ने कुराहरू पनि आउँछ। धेरै कुराहरू अर्नीकोलाई कसले सिकायो होला, हवाईजहाज बनाउनेलाई कसले सिकायो होला, घडी बनाउनेलाई कसले सिकायो होला, यस्तै यो आउने रहेछ विकासको क्रममा। पछि हामीले यसलाई खोजी गर्ने काम गर्दा 1000 वर्ष अगाडि जर्मन र चिनले पनि यो कलाको बारेमा सुरुवात गरेको रहेछ। भनेको 1000 वर्ष पछाडि भए पनि कमसेकम एउटा नेपालीको जो कोहीको दिमागमा रुखको जरामा कला हुन्छ भनेर आउनु भनेको चाहिँ के हो त भन्दा समाज विकासकै क्रममा आएको कुराहरू हो यो भनी जस्तो मलाई लाग्छ। र अहिले त अब यो पनि एउटा कस्तो खालको चाहिँ तपाईँको यत्रो लगभग 300वटा कलाहरू हामीले यहाँ निर्माण गरेका होला। यो 300वटा कलाहरू बनिरहँदा मैले मेरो रहरमा, मेरो चाहनामा एउटा पनि बनाउन पाइनँ। सबभन्दा दुःख र पीडा मलाई के हुन्छ कि मेरो रहरमा मैले कुनै कला बनाउन नपाउनु। 300वटा पिस बन्दा नि उसैको रहरमा मैले बनाइदिनु पर्ने, उसले के खोज्छ मैले त्यही कुरो दिनुपर्ने, मलाई के चाहना छ त्यो कुरो उसले मलाई कहिले पनि दिएन। त्यसले गर्दाखेरि एउटा कला बनिसकेपछि अर्को कला दोहोऱ्याएर संसारका सम्पूर्ण रुखहरू नष्ट गर्ने हो भने पनि बनिरहन्छ। जसरी एउटा मानव हामी जो जन्मिएका छौँ, हाम्रो जस्तो अनुहार यो पृथ्वीमा कसैको नि नभएको जस्तो, आखिरमा चाहिँ रुख त अलग अलग छन्, यी रुखका जराहरू पनि अलग अलग रूपहरू भएको कारणले गर्दा एउटा पिस बनिसकेपछि अर्को बनाउन नसकिने यसको एउटा नयाँ विशेषता पनि रहेछ। र जो बन्छ त्यो एउटा कुनै न कुनै बिम्ब हाम्रो समाजमा घटेका घटनाहरू, राजनीतिक, आर्थिक, सामाजिक हरेक क्षेत्रलाई चाहिँ समेटेर यसलाई चाहिँ निकाल्न सकिने रहेछ भन्ने महसुस भयो। पछिल्लो समयमा अब यो हामीहरूले यसलाई अब त मिडियाहरूमा पनि धेरैचोटि पुग्यो, धेरैचोटि उहाँहरूले यसलाई चाहिँ क्यानी गर्नुभयो होइन, यसरी गइरहेको। अहिले त सरकारले अलिकति हामीलाई आँखा पनि लगाएको छ, लगभग लगभग हामीलाई अहिले 50 लाख रुपियाँ दिएर सङ्ग्रहालय बनाउनको लागि सहयोग गर्नुभएको छ बागमती प्रदेशको तर्फबाट। मैले एक कट्ठा जग्गा दिएँ, उहाँहरूले एउटा भवन बनाइदिनु भयो। त्यो भवनमा हामीले यी सामानहरू सार्नको लागि आर्थिक कठिनाई, हामीसँग फर्निचर नभएको कारणले गर्दा हामी सार्न सकिरहेका छैनौँ। र अस्ति त राष्ट्रपतिका पनि यो खबर पुगेछ क्यारे, उनले पनि सङ्ग्रह उसमा शीतल निवासमा बोलाएर हामीलाई पदक सदक पनि प्रदान गरे भनिसकेपछि अलिकति राष्ट्रिय रूपमा यसलाई अलिकता चर्चाको विषय बनाइएको छ। र यसको सबभन्दा कठिन कुरो चाहिँ के रहेछ त भएको, मैले यो कुरोको मेरो दिमागमा विकासको क्रममा आएको हो, मैले यो जानेर सिकेर आएको होइन। अघि भनिन्छ म त कानुनको विद्यार्थी हुँ होइन, समाजशास्त्रको विद्यार्थी हुँ, तर म यो ललित कलाको विद्यार्थी होइन। तथापि मेरो भिन्नै, मेरो अध्ययन अर्को क्षेत्र अलग भए पनि यो विधा कता कतिबाट आइरहेपछि यसलाई चाहिँ हामीले सिप सिकाउने काम गरौँ नि त अरूसँग पनि, ताकि उहाँहरूले पनि यो सिप सिक्नुहोस् भनेर प्रयास गर्दा 3 दिनसम्म सिन्धुलीमा यही घरको कम्पाउन्डमा प्रज्ञा प्रतिष्ठानका कुलपति ठाकुर के अरे गङ्गा प्रसाद उप्रेती, उपकुलपति ठाकुर प्रसाद मैनाली, विभागीय प्रमुख सुषमाराज भण्डारी समेत आएर यहाँ चाहिँ तपाईँको चाहिँ अब कृष्ण उप्रेती पनि हुनुहुन्थ्यो, यो जरा फाउन्डेसनको तर्फबाट आउनुभएको। यसरी हामीले गर्दाखेरि यसको सिपलाई हामीले अर्कोमा पुस्तान्तरण गर्न सकेनौँ। जसरी पाटनका कलाकारहरू, भक्तपुरका कलाकारहरूले कला निर्माण गरेर उहाँहरू अर्कालाई सिकाउन सक्नुहुन्छ, सिपलाई पुस्तान्तरण गर्न सक्नुहुन्छ, अर्को पुस्तामा सार्न सक्नुहुन्छ, तर यो कलालाई हामीलाई अर्को पुस्तामा सार्नलाई साह्रै कठिन भयो। र अहिले समग्र भन्नुपर्दा चाहिँ यसलाई विधा बनाएर डिग्री गर्दै गरेका भाइ बहिनीहरूले पनि शोधपत्र अथवा थेसिस यसैमा पूर्ण गरेको मैले पाएँ होइन। उनीहरूले उपहारको रूपमा मैले थेसिस यसमा गरेँ, शोधपत्र यसमा तयार गरेँ बुवा भनेर धेरै जिज्ञासा राखेर सोधेर आएर डिग्री गरेको अवस्था भइरहेको होला। त्रिभुवन विश्वविद्यालयको लागि पनि यो एउटा अध्ययन क्षेत्र भएछ भन्ने मलाई महसुस भयो भने अर्कोतर्फ स्थानीय पाठ्यक्रममा पनि तपाईँलाई नगरपालिकाले नगरपालिकाभरिको लागि स्थानीय पाठ्यक्रमहरू तयार गरेर जर्बुटा कलालाई एउटा पाठ्य सामग्रीको रूपमा प्रयोग गर्दै आएको थियो। अहिले हालसाल आएर राष्ट्रिय रूपमै नेपाल सरकारले पनि कक्षा 8 को अनिवार्य नेपालीमा बोर्डिङ होस् या यो तपाईँको आङ्गिक जुनसुकै स्कुल या उसमा होस्, विद्यालयमा होस्, गभर्मेन्टवालामा होस्, यो पुस्तकमा राखिदिएको कारणले गर्दा कमसेकम रुकुम, रोल्पा, जाजरकोट, मुस्कोट जस्ता ठाउँका विद्यार्थी भाइ बहिनीहरूले पनि यो के हो त, जर्बुटा कला भनेको के हो, कसरी बनाउँदो रहेछ, के हुँदो रहेछ भन्ने कुरो बुझ्ने मौका पाए। यसमा अलिकता नेपाल सरकारलाई पनि धन्यवाद दिनुपर्छ। फेरि मैले गरेको कारणले गर्दा यो त असाध्यै ठुलो कुरो गरेँ भन्ने मेरो कतैतिर पनि भनाइ होइन। म चाहिँ यति नै मात्रै कि के के गरेर मर्नुपर्छ भन्ने चाहना भएको मान्छे मात्रै हो, त्योदेखि बाहेक केही होइन। यो कमसेकम समाजलाई दिएर जाउँ भन्ने मात्रै धारणा हो। यसबाट अहिलेसम्म हामीले कुनै आय आर्जन गरेका नि छैनौँ, लिएका नि छैनौँ र अहिलेसम्म हामीले एन्ट्री फिस पनि लिँदैनौँ। यो जुन दिन हामी तलको सङ्ग्रहालयमा यसलाई सारौँला त्यो दिनदेखि अनि हामी पनि यसलाई शुल्कको रूपमा राखेर कमसेकम यहाँ खोल्ने, बन्द गर्ने, सफा गर्ने जस्ता कुराहरू आउलान्, त्यो बेलामा गर्छु भनिन्छ। अहिले त तपाईँको यहाँ आउनेहरूको सङ्ख्या मलाई लाग्छ यो 32 वर्षको उमेरमा मेरो यो कलाको भइरहँदाखेरि लगभग 30-32 लाखको सङ्ख्यामा यो कलाहरू अवलोकन गर्नेहरू हुनुहुन्छ। त्यसको हामीसँग पुस्तिका छ, आगन्तुक पुस्तिकाबाट त्यो कुरो देखिन्छ। 52-53वटा मुलुकबाट पनि आएर पर्यटकहरूले यो यसलाई अवलोकन गर्नुभएको छ। यस अर्थमा पनि अलिकता यसलाई प्रचार प्रसारको रूपमा अगाडि बढेको झैँ लाग्छ। र अन्तर्राष्ट्रिय रूपमा पनि अहिले अमेरिका र हाम्रो यो तपाईँको चाहिँ इटलीसँग हाम्रो यो कलाकारिता गर्दा सम्बन्ध पनि कायम भएर आएको छ। हाम्रा इन्टरभ्यूहरूलाई उहाँले प्रसारण गरिदिनु भएको छ, प्रत्यक्ष प्रसारण गरिदिनु भएको छ। उहाँहरूले यो कलाको लेखको रूपमा मागेर त्यहाँ उहाँले प्रकाशित गरिदिनु भएको छ, जसले गर्दा हामीले यसलाई अन्तर्राष्ट्रिय रूपमा पनि यो जर्बुटा कला के हो भनेर चिनाउन नै चाहिँ एउटा मौका र अवसर हामीले प्राप्त गरेका छौँ। अब यसैमा पनि अलिकता हो नि त, यसैलाई सन्तुष्टि मानेर अब सकियो भन्ने होइन, यसले अलिकता रूप लिएको हो कि झैँ लागेको छ अथवा आफूले जुन कुरामा मेहनत गर्यो त्यसले अलिकता ठाउँ पाएको हो कि भन्ने मलाई लाग्छ। हस्, धन्यवाद। र मैले के गरेँ त्यसो भए चन्द्रमामा टेक्ने पहिलो व्यक्ति को हुन् त भन्दा अमेरिकाका साइन्टिस्ट चाहिँ निल आर्मस्ट्रङ होइन। उनी पहिलोचोटि कहाँ गए? चन्द्रमा टेक्न पुगे। हाम्रा बाबु हाम्रा हजुरआमाहरूले सधैँभरि दुध र दही चढाएर अर्घ दिने गरेका चन्द्रमालाई लात्ताले हानेर आयो उसले। त्यो मान्छे थियो कि त्यो चाहिँ चन्द्रमा भन्ने चाहिँ देवता थियो कि भगवान् थियो कि त्यो भिन्ने कुरा हुन्। कबाज खेलेर आयो, दिशा पिसा पनि गरेर त्यो मराले के के गर्यो होइन। भनेपछि ऊ यताबाट गयो। यो यसरी हेर्दाखेरि मैले यो देखेँ। अब यतातिर फर्काउँदाखेरि मैले के देखेँ, यतातिर अहिले त मैले जेन्ट्स देखेँ, यता मैले लेडिज देखेँ। अनि म फेरि कल्पना गर्दाखेरि त्यसो भए यो पृथ्वी छोडेर कोही महिला मात्र अरू ग्रहहरू खोज्न हेर्न चाहिँ जान मन इच्छा गरिन्छन्, त्यस्तो खालको कोही व्यक्ति रहन्छ भनेर खोजी गर्दाखेरि रुसको इन्जिनियर भ्यालेन्टिना तेरेस्कोभा पहिलोचोटि सौरमण्डलको भ्रमण गरेर गएकी रहेछन्। त सौरमण्डलभित्र चन्द्रमा पनि पर्छ। भनेपछि उसले त 9वटा ग्रह भ्रमण गरेर आएको हुन्, त्यो स्पेसमा गएर सबै घुमेर आउने काम गर्ने भनिसकेपछि उनीहरू दुइटैको सम्झना मैले यो निर्माण गरेँ। अब मैले बनाएको हो भने म यो दुइटैको हात, मलाई यो हात निल आर्मस्ट्रङलाई पनि काम दियो, भ्यालेन्टिना तेरेस्कोभालाई पनि काम दियो, चन्द्रमा पनि काम दियो, एपोलो 11 काम दियो, त्यसलाई पनि रकेटै बनाइदिएँ मैले, पृथ्वी एउटै भइहाल्यो। अब मैले यो हातलाई अलिक तल झारिदिउँ न, ब्यालेन्स मिलेन भनेर थालेको भए भाँचिन्थ्यो, तलतिर नुहाइदिन्थ्यो। मैले त त्यसको रुखको जराको आकृतिलाई हेरेर अनि मैले बल्ल तपाईँको कलाको निर्माण गर्नुपर्ने हुन्छ कि त्यो पहिले जरालाई के कसलाई, यो चाहिँ सबभन्दा कठिन काम हो। यो कलाकारितामा कठिन काम भनेको जरालाई पहिचान गरिदिनु। त्यो पहिचान गर्ने दिमाग चाहिँ तपाईँको कतातिर के बनाउने भनेर सोचेर भएन कि यो पृथ्वीको उत्पत्ति कसरी भएको थियो। पृथ्वीको उत्पत्ति गर्ने क्रममा पनि मान्छेहरूका अलग अलग धारणाहरू छन्।
अब तपाईँको चाहिँ के भने देखि सप्ताहमा गएर बस्यो भने शुम्भ निशुम्भ भनी दैत्यले चाहिँ के भने कालीले शुम्भ निशुम्भको वध गरिन्। अनि हड्डीबाट चाहिँ के भने पहाड बनो, अनि रगतबाट खोला बनो, अनि मासुबाट पृथ्वी बनिसकेपछि बल्ल पृथ्वीको सृष्टि भएको थियो। जो सन्चो भगवान्को यसरी भन्नुहुन्छ भनेर थाल्छ उसले। हामी त त्यत्र जाँदैनौँ। यो त एउटा पृथ्वीबाट टुक्रिएको पिण्ड हो, कैयौँ लाख वर्ष लाग्यो यो सेलाउनको लागि। अनि त्यहाँबाट खुम्चिँदै गयो, पानीको सृजना भयो, पानीबाट ऐबा आदि इत्यादि जन्तुहरू जनावर, अब त्यहाँबाट सृष्टि स्तनधारी जनावर निक्लिन थाले, मानवहरू सेपियन्स, होमोसेपियन्स होइन, र पाथेका जस्ता जन्तु जनावरहरू हामी त्यसका पुर्खाहरू हौँ भनेर थाल्नु पऱ्यो नि त। अनि त्यो त्यतिखेर आइसकेपछि अनि यो जङ्गली युगमा कति साल बस्यो होला तिनीहरू, अनि घरजम कहिले गऱ्यो होला, व्यक्तिगत श्रीमती कहिले आयो होला, सम्पत्तिको कुरो कहिले आयो होला, राज्य सत्ता कहिलेका कुराहरू आयो होला, पुँजीवाद समाजवादका कुरा, सामन्तवादी युगका कुरा, खेतीपाती, यी सबैतिर तपाईँ आँखा लगाउनुहोस् है। अब अनि हुँदाहुँदै मैले भनिहालेँ निलो आश्रम त के भने चन्द्रमा गएर आयो, अहिले त के भने चन्द्रमामा घर बनाउँछु भनेर दावा गरिसकेको छ, के भने चिनले इँटा पनि तीको प्रयोग गर्छु भन्छ। भनिसकेपछि त्यहाँसम्म आइपुग्दा तपाईँले के के देख्नुभयो? तपाईँमाथि भएका अन्यायहरू होलान्, गाउँ समाजमा देखिएका कुराहरू होलान्, घर आमा बुढियाले बेहोर्नु परेका हिजोका कथाहरू होलान् है। यी सबै कुराहरूलाई नजिकबाट निहाल्दै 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 जाँदाखेरि एउटा जराको अध्ययन गर्ने काम चाहिँ 10 वर्ष, 15 वर्ष, 20 वर्ष लागेको छ। अनि मात्रै त्यसको अब यो टुङ्गामा पुग्यो भने अनि बल्ल हात हालिन्छ। भनेपछि जराको नि आफ्नो अस्मिता हुन्छ, त्यो अस्मितालाई नबिगारिदिने, ऊ के छ त्यही राखिदिनु पऱ्यो नि त। त्यसले ऊ एक थोक भन्ला म जबरजस्ती अर्को बनाउनु भनेको उसको अस्मितामाथि यो खेलवाड हो त्यो होइन। त्यसरी आएको चिजबाट कला बनेको छ। तपाईँ यसैलाई पनि होइन, यताबाट हेर्दा लेडिजदेखि यताबाट हेर्दा जेन्ट्सदेखि यो तपाईँको चाहिँ चियाको रुख हो, दार्जिलिङबाट यहाँ आइपुगेको थियो। अब यताबाट हेर्दाखेरि एउटा केटी देखिन्छ, यताबाट हेर्दाखेरि केटा देखिन्छ। हामीले जाति भात धर्म सबै कुराहरूको अन्त्य गर्दै गयौँ यो कुरीति भन्दाखेरि पनि अहिले पनि एउटा संस्कार के छ भने जातीय फिलिङको कारणले अथवा राम्रै जातका केटा र केटी छन् भने पनि उसको स्वभाव अब कस्तो खालको छ, जहाँ रक्सी कुलतमा लागेको छ, ह्यासिस स्म्याक खाँदै हिँड्ने केटा छ भने त्योसँग छोरी जान लागि भने हामी सहँदैनौँ, यो बाबु जीवन बर्बाद छ भन्छ। अनि बाबुआमा त्यो छुट्याउनको लागि उनीहरूलाई सर्प गोमन भएर आउँछन्, त्यो छुट्याइदिन पाए हुन्थ्यो, भगाइदिन पाए हुन्थ्यो भएर बाबुआमा आफै के हुन्छ, आक्रामक बनिएर आउँछन्। त्यो रूपमा पनि यो कलालाई मैले यसरी चित्रण गरेपछि हरेक कुराहरू हेरेर अनि मात्रै हामीले चाहिँ के भन्ला भने कला निर्माण गर्छौँ। जस्तै यही पनि मैले होइन योगमाया, हजुरले योगमायाको बारेमा बुझ्नुभयो होला। तिनी 68जनालाई लिएर चाहिँ के भन्छ जल समाधि लिने, अरुण नदीको किनारमा बस्ने योगमाया हजुर राणाहरूको पालामा त्यत्रो माग राखेर काठमाडौँसम्म गइन्। चन्द्र शमशेरले चाहिँ के भने यसलाई पठाइदिए, यो रक्सौलो बाटोबाट ऊ चढाइदिएर रेल चढाइदिएर गाडी भाडा दिए त्यसलाई भएर पठाइदिए। उनी चाहिँ के भने तपाईँको त्यो धनकुटा जेलमा पनि परिन् बिचरा होइन। उनको जीवन कथासँग आधारित, उनले उनको जीवन कथामा आधारित निलम निहारिकाले लेखेको योगमाया नाउँको पुस्तकले मदन पुरस्कारै प्राप्त गर्यो। मैले तिनी योगमायाको सम्झनामा एउटा यो कला निर्माण गर्ने काम गरेँ। अनि मैले निर्माण गर्नुभन्दा पनि मलाई त्यो रुखको जराले कता कता योगमाया खोजिरहेको छ भन्ने मलाई महसुस हो र मैले यसलाई निर्माण गर्ने काम गरेँ। हुनाले हामीले बनाएका रुखका रुखमा अथवा यो हरेक कलाहरूमा कुनै न कुनै बिम्बहरू छन्, रूप छ, छाया छ होइन, समाज विकासको क्रममा आएको अधोगति। अब तपाईँलाई अब पनि मलाई एउटा कुरो के छ भने अहिले मैले के चाहिँ त्यो म बनाउन सक्दिनँ। मलाई छ रहर चाहिँ के भने रुसले अमेरिकामाथि के अरे ऊ युक्रेनमाथि बमबारी गरिरहेको छ होइन, यी घटनाहरूलाई पनि उजागर गरेर बनाउँ भन्ने चाहना छ, तर मैले तत्काल खोजेको बेला ती चिज भेट्दिनँ। कुनै दिन यस्तो दिन पनि आउँछ पुटिनले चाहिँ के भने त्यहाँ चाहिँ बमबारी गरेर त्यहाँको त्यो के लेमेस के हो त्यो राष्ट्रपति होइन, अब उसले त्यो एक्लै होइन अडान लिएर चाहिँ लडिरहेको अवस्था, रुसबाटै फुटेर गएको एउटा टुक्रा जसलाई टिकाउन लागि अमेरिका लगायतका देशहरू संलग्न रहेका छन्, ती घटनाहरू पनि आउँछन्। भन्नाले धार्मिक क्षेत्रका कलाहरू पनि निर्माण गर्न सकिने भयो होइन, अब अथवा राजनीतिक क्षेत्रका कलाहरू पनि निर्माण गर्ने भयो। यस्ता कलाहरू चाहिँ विविध क्षेत्रका अलग अलग बिम्बहरू हामीसँग छन्। उहाँहरू पहिलोचोटि टेक्नु भएको छ।
हजुर।
मेरो घरको चिनी कहाँ छ, मेरो घरको चामल दाल कहाँ छ, पत्ता लगाउन सक्नुहुन्छ।
होइन, सक्छु होइन, चिया नखाने भनेर पहिला खाने हो,
कमसेकम चिया त खुवाइदिनुहोस्। ल ल ल
चिया खाने हो।
ल लेमन टी खाइदिनुहोस्।
बनाउँछु।
काटिने
होइन, हामी खाजा खाएरै आएको, त्यही भएर पनि हामी उ नगरेको
यो बुवाले अब यो जोगाएर राख्ने मात्र होला, बेच्ने होइन होला, होइन?
छैन। अन्याय भयो यो त सङ्ग्रहालय हो नि त यहाँ।
अब मेरो वुमन स्टुडेन्टहरू छन्, महिलाहरू, एटको बुकमा नै आइसकेको छ अरे। अब म लिएर आउँछु एकछिन।
तपाईँ अहिले कहाँ कार्यरत?
उही काठमाडौँ।
ए, काठमाडौँ नै आउने, भक्तपुर, काठमाडौँ र शैक्षिक भ्रमण आउनेहरू मैले खबर गरेर नै आउनुभएको छ।